म आज सिप तथा रोजगार मेला धनगढी कैलालीमा छु। धनगढी उपमहानगरपालिकाले झन्डै 2.5 करोडभन्दा बढी रकम खर्च गरेर 1000 बढी मान्छेलाई सिप तथा रोजगार उन्मुख हुने मार्गमा यो कार्यक्रम सुरु गरेको छ। यहाँ चाहिँ हार्डवेयर तथा नेटवर्किङको सेसन यहाँ हुन्छ। यसरी प्र्याक्टिकल्ली तत्काल सिप सिकेर तुरुन्तै आफ्नै व्यवसाय सुरु गर्ने गरेर यसरी सिक्दै हुनुहुन्छ। यहाँ यो अटोक्याड 3D सम्बन्धी एकमुष्ट रूपमा हेर्नका लागि यहाँ देख्न सक्नुहुन्छ 1122 जना दर्ता भएका छन्। 29 प्रकारका सिपहरू यहाँ सिकाइँदैछ। यो चाहिँ रेफ्रिजरेसन तथा एसी प्रविधिका लागि प्रशिक्षण क्लास। यो चाहिँ बिल्डिङ तथा इलेक्ट्रोनिक्स जुनको अहिले थ्योरी क्लासहरू भइरहेछ, प्र्याक्टिकल एकछिनमा उता हुन्छ। यो चाहिँ मोबाइल तथा इलेक्ट्रोनिक्सको जुन अहिले क्लास भइरहेछ, यहाँ विद्यार्थीहरू सिकिरहनु भएको छ। यो डिटेलमा यहाँ यसको उद्देश्य के छ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो ग्राफिक डिजाइनिङको कक्ष छ। नेपालमा अहिले डिजिटल मार्केटिङमा एमफिल र पिएचडी गर्ने सङ्ख्या बढिरहेछ, तर यहाँ डाइरेक्ट स्किलका लागि यहाँ यसरी डिजिटल मार्केटिङको यसरी सिकाइँदैछ। यो चाहिँ पुरोहित कर्मकाण्ड पनि यहाँ सिकाइन्छ ताकि बजारमा अभाव नहोस् भनेर यसरी
त्यो त ब्राह्मणहरूको पनि रहेछ नि त।
प्रत्यक्ष रूपमा सबै समाजलाई चाहिने स्किलहरू सिक्नु पर्यो भन्ने चाहिँ उद्देश्य छ। अब यो अहिले सबैभन्दा बढी काम लाग्ने ल यहाँ हेरौँ, यो फेसन डिजाइनको यो तालिम। यसरी सयौँ सङ्ख्यामा मेसिन राखेर प्रत्यक्ष तालिम लिँदै हुनुहुन्छ। उता इनरवेयर गार्मेन्टहरू अन्य कुराहरू छन्। यसरी प्रत्यक्ष रूपमा यहाँ ब्लाउजहरू अन्य कुराहरू यसरी भइरहेछ। एकदमै राम्रो मेहनतपूर्वक सिके जस्तो देखिन्छ यहाँ हेर्दा, एकदमै ध्यानपूर्वक। अहिले बजारमा इलेक्ट्रोनिक भेहिकलहरू बढाउने भनेर बढिरहेछन् र त्यसका ट्रेनर पनि त चाहियो नि त यहाँ उत्पादन। त्यही भएर यहाँ इलेक्ट्रोनिक भेहिकल सम्बन्धी ट्रेनिङ छ यहाँ, ब्याट्री स्याट्रीदेखि लिएर गाडीको सबै प्रत्यक्ष रूपमा यसरी प्र्याक्टिकल्ली उहाँहरूले सिक्दै हुनुहुन्छ।
इतै
मेकानिक भित्रिएर यहाँ कार बनाउन लाग्यौँ।
अब यो चाहिँ लेखा परीक्षण अन्य लेखापढी सम्बन्धी छ यहाँ। यहाँ चाहिँ थुप्रो यसरी अकाउन्टिङका दक्ष जनशक्ति यसरी उत्पादन हुँदैछ। यो चाहिँ वेल्डिङको यसरी हुँदैछ यहाँ सामग्रीहरू। यो चाहिँ प्लम्बिङ सेक्सन यसरी छ यहाँ। भित्र गयौँ भने प्लम्बिङका साथीहरू। अब अहिले नेपालमा ब्युटी पार्लर सिकेर विदेश जानेको सङ्ख्या पनि छ। एडभान्स लेभलको ब्युटिसियन तालिम चाहिँ यहाँ गराइरहनु भएको यसरी। यो चाहिँ कपाल काट्ने तालिम हो। यसरी विभिन्न डिजाइनहरू यहाँ छन्। यो हेयर कटिङ र स्टाइलिङ चाहिँ यहाँ छ। अझै हेर्दा
मङ्गलबार आज नकाटौँ नि,
कसको
मेरा कपाल काट्ने भए आउनु काटिदिन्छु भन्छन् क्या। मङ्गलबार पऱ्यो, त्यही भएर काटेन आज।
यो मोन्टेसरी सम्बन्धी स्किल सिकाउने रहेछ यहाँ हाम्रा नानी बाबुहरूका लागि भनेर त्यस्ता जनशक्ति उत्पादन हुँदैछ रहेछ। ऊ त्यहाँ प्रवेशद्वारदेखि विभिन्न सेक्सनहरू हेर्ने हो भने रजिस्ट्रेसन अन्य अन्य छन्, विभिन्न केन्द्रहरू छन्। अत्यन्तै व्यवस्थित तरिकाले यसरी व्यवस्था गरिरहेछ। सुदूरपश्चिम प्रदेश रोजगार विकास कोषहरू सबै यसरी छन्। यो चाहिँ सांस्कृतिक पोसाकको रहेछ। यसरी संस्कृति झल्काउने स्थानीय पोसाकहरू निर्माण गर्ने तालिम रहेछ। विशेष गरेर कठौरिया थारूको यहाँ यसरी बनिरहेछ। र चाहिँ बेतबास क्राफ्ट तथा हस्तकला सामग्रीहरू छन्। यसरी स्थानीय बाँस तथा अन्य काठको प्रयोग गरेर यसरी बनाउनु भएको छ। कस्तो अनुभव भएको छ दिदी? राम्रो छ? सिकेछ धेरै? यसरी सिक्नु चाहिँ टाइल मार्बलको सेक्सन हो यो। यहाँभित्र यो थ्योरी क्लास रहेछ।
यहाँ छ।
यो चाहिँ डकर्मीको थ्योरी क्लासहरूको सेक्सन रहेछ यहाँ।
यो मोटरसाइकल स्कुटीमा
प्र्याक्टिकल चाहिँ ऊ त्यहाँ गरिरहनु भएको छ। मोटरसाइकल स्कुटी मर्मत छ, जसको चाहिँ ऊ यहाँ प्र्याक्टिकल चाहिँ यहाँ बाहिर यसरी भइरहेछ होइन। ऊ यता हामीले देख्यौँ भने यहाँ टाइल मार्बलको छ, वेल्डिङको छ, इभीको वर्कसपको यो प्र्याक्टिकल एरिया चाहिँ यता रहेछ यसरी सर। अनि ऊ त्यहाँ चाहिँ अरू यसरी। अनि यहाँ चाहिँ के हो यो? यो एसी फ्रिजको चाहिँ धुवा निस्किरहेछ। यसरी जोडजाड गर्ने काम गर्नुभएको छ। यसरी प्रत्यक्ष रूपमा सिकाइँदैछ। यो चाहिँ फर्निचरको तालिम सेक्सन यसरी भएको छ, विभिन्न प्रकारका डिजाइनहरू।
अनि उहाँले त्यो मोबाइल राख्नेवाला
अनि उता केहीहरू बनिसकेछ त्यहाँ।
फ्रेमहरू भयो बनेको चाहिँ हाम्रो।
हाउस पेन्टिङको छ, अहिले भित्र थ्योरी क्लास भइरहेछ। कफीको फास्ट फुड र कुक 15 दिनको हो, सकिसक्यो यो चाहिँ।
यो 15 दिन, 15 दिनको यो पनि भयो।
वेटर ट्रेनिङ हो यो, दिउँसो हुने रहेछ।
ए दिउँसो हुन्छ है होटलको।
रिसेप्सनिस्ट र फ्रन्ट डेस्क पनि कस्तो हुने भन्ने प्रशिक्षण दिने पनि व्यवस्था रहेछ यहाँ। उहाँहरू चाहिँ भोलिको रिसेप्सनिस्ट यसरी स्किल सिक्दै हुनुहुन्छ। ऊ त्यहाँ चाहिँ डकर्मीको प्र्याक्टिकल क्लास भइरहेछ। जम्मा 50 जना सहभागीमा 38 जना चाहिँ महिला हुनुहुन्छ अरे यहाँ। यहाँ स्वागतमा बस्नु भएको छ उहाँहरूले, जोसुकै पनि आउने बित्तिकै न्यानो स्वागत गर्नुहुन्छ।